यो छ जस्तो लाग्छ। हामीले सभ्यता सिकेका छौँ युएईमा बसेर, हामीले कामहरू सिकेका छौँ, सिपहरू सिकेका छौँ, यसलाई हाम्रोमा प्रयोग गर्न सकियोस्। कमसेकम साना साना कुराहरू हाम्रो देशको घर घर पछि चर्पी बन्यो भने ठुलो विकास हो। अब यहाँ चाहिँ एउटा चर्पी बन्नु विकास होइन, यहाँ अब इमारत ठुल्ठुलो बुर्ज खलिफाभन्दा अग्लो बिल्डिङ बन्यो भने ठुलो विकास भएको हुनसक्छ होला, हाम्रो लागि त चर्पी बन्दा पनि ठुलो विकास हो। हामीले ती कुराहरू यहाँबाट सिकेका छौँ। बाथरुम गएर आएर हात धुनुपर्छ भन्ने कुरा जान्नु पनि विकास हो हाम्रो लागि, जान्नु नै सभ्यता हो हाम्रो लागि। कमसेकम त्यो सिप मात्रै पनि हामीले ह्यान्डओभर गर्न सक्यौँ गाउँघरमा भन्नु भने ठुलो प्रगति गर्छौँ जस्तो लाग्छ मलाई, आफ्नो आफ्नो ठाउँबाट गर्ने उद्देश्यले। यो सँगै दुईवटा प्रकाशन गृहको ओनरका रूपमा पनि म उभिरहेको हुनाले एउटा अनुरोध, एउटा प्रस्ताव म आज राख्न पनि के चाहन्छु भने, तपाईँहरू सबैमा एकदम विशेष विशेष गुण रहेछ, म त्यो पत्ता लगाउँदैछु। जति सँगै बस्यो एकदमै त्यो पर्सनल कुराहरू पट्याउँदै गएपछि थाहा हुँदै जान्छ। त्यो जातै फेरि सोधिरहने खालको जात पऱ्यो पत्रकार, सोध्दै सोध्दै जाँदाखेरि कति ठुल्ठुला गुणहरू रहेछ, कति ठुल्ठुलो मेमोरीहरू रहेछ। यहाँ कोही परिवारै बस्नु भएको छ, कोही एक्लै बस्नु भएको छ, कोही 18 घन्टा गर्मीको ड्युटीमा बस्नु भएको छ, कोही एकदमै एसीमा मजासँग पनि बस्नु भएको छ, तर सबैसँग एउटा एउटा अनुभव छ। त्यो अनुभव चाहिँ एउटा अनुभव भनेको त विश्वविद्यालयमा लिएको ज्ञान बराबर हो। त्यसलाई हामीले जति बाँड्न सक्यौँ त्यो यहाँ बस्यौँ, साहित्यलाई मात्रै गऱ्यौँ हामीले, हरेक पटक साहित्यलाई मात्रै फैलाएको छौँ। मैले अघि भने नि 84 वर्षको बुवा हुनुहुन्छ, 84 वर्षको बुवाको हजुरबाको कहानी भन्दा त अर्को 84 वर्ष जोडिन्छ नि। त्यो पुस्तान्तरण हामीमा आउन सक्छ त्यो ज्ञान भने तपाईँहरूसँगको ज्ञान पनि धेरै नेपालीका लागि र यहीँ बस्नेका लागि पनि महत्त्वपूर्ण हुन सक्छ जस्तो लागेर मैले कसैसँग सल्लाह गरेको छैन, गर्न भ्याएको पनि छैन। एउटा प्रस्ताव म राख्दैछु। बुलबुल पब्लिकेसनको तर्फबाट मैले एउटा पुस्तक निकाल्न रहर गरेको छु। युएईमा धेरैजनासँग फ्यामिलियर भइसकेपछि उमाकान्तजीसँग एउटा आफ्नो कहानी छ, जे सागरजीसँग आफ्नो कहानी छ, कहानी सँगसँगै सिप पनि छ। म कसरी आएँ, कस्तो भएँ, कसरी गरेर प्रगति गरेँ वा गरिनँ, फेल भएँ भने फेल भएको पनि स्टोरी हुनसक्छ, यहाँको विकास कसरी भयो जस्ता कुराहरू कम्तीमा 2000 देखि 4000 शब्दसम्मको एकजना व्यक्तिको लिएर 10जना 20जनाको एउटा स्मारिका निकाल्ने प्रस्ताव। यसमा आर्थिक कसैले केही पनि गर्नु पर्दैन, पब्लिकेसनले आफै लगानी गर्छ, मात्रै तपाईँहरूको विचार दिनुभयो भने तपाईँहरूले बसेको ठाउँको राम्रै कुरालाई हामीले त्यहाँ कम्पाइल गर्न सक्छौँ जस्तो लाग्छ। 10-20 जनाको एउटा स्टोरी बनाएर एउटा सँगालो बनाऊँ ताकि अरू आउँदै गरेको पुस्तालाई पनि थाहा होस् र यहाँ बसेकाहरूलाई पनि थाहा होस्, सबै कुराहरूको ज्ञान होस् भन्ने हिसाबले एउटा स्मारिकाको लागि म अनुरोध गर्छु। मैले जे सागरजी, उमाकान्तजी, कृष्णजी, मैले जोसँग अलिक बढी घुलमिल भएको छु, चिनजान भएको छु, उहाँहरूलाई त्यहाँ संयोजक जस्तो छुट्याएर जान्छु र तपाईँहरूले कलेक्सन गरेर मलाई दिनुभयो भने एक प्रति फोटो र मात्रै तपाईँहरूले लेखेर दिनु, सम्पादन पनि सबै हामीले गर्छौँ, कलेक्सन पनि गर्छौँ र पुस्तक रेडी भइसकेपछि यता पठाउँछौँ। यो अनुरोध गरेँ। यो चाहिँ साहित्यिकहरूको त कलम चल्छ नै लेख्नुहुन्छ, गैर साहित्यिकको लागि पनि कुनै पुस्तकमा बस्ने ठाउँ पनि हुन्छ र आफ्नो अनुभवलाई लेख्ने पनि ठाउँ हुन्छ। सबैका एउटा एउटा कथा हुन्छन्, ती कथालाई उजागर गरौँ भन्ने अनुरोध गर्दै अब म लामो समय लिन्न, यसलाई प्रस्तुति मानौँ अथवा भद्दा भाषण मानौँ अथवा एकदमै रोचक चिज मानौँ, जसरी मान्नुहोस् तपाईँहरूको खुसी। मैले सकेसम्म राम्रो बोलौँ, मिठो बोलौँ र सबैलाई राम्रो हुने सोच राखौँ भन्ने उद्देश्यका साथ यी कुराहरू भने। केही तलमाथि भएको भए क्षमा याचना गर्दछु, रेडियोकै जस्तो हुन सकेन भने। अझ एउटा मैले सूचना रेडियोमै पनि यो झझल्काहरूको आज विमोचन र संयोगले आज विमोचन हुन्छ भन्ने थाहा थियो। डाक्टर दिनेश आचार्यलाई सम्भवतः आज 3 दिन 4 दिन अगाडि मात्र थाहा भयो। हामीले उहाँलाई एक किसिमको सरप्राइज नै दिएको हौँ। जेजीलाई मैले भनेको थिएँ डाक्टर साहबलाई नभन्नु होला, एकैपटक विमोचनमा चाहिँ उहाँलाई बोलाउनुपर्छ, बरु आउने चाहिँ वातावरण बनाइरहनु भनेको उहाँहरूले पछि प्रमुख अतिथि नै बनाउनु भएछ। एउटा सरप्राइज दियौँ डाक्टर साहबलाई यहाँ विमोचन। उहाँले जेजीले स्टेजमा भन्नुभएको थियो हामी दुबईमा पनि गर्छौँ भनेर, अनि अलिक धेरै ढिला भएपछि त बासी पनि हुन्छ, बरु यहीँ गएपछि त्यति बेलै गरौँला भनेर डाक्टर साहबलाई थाहा पनि दिएको थिएन। र अर्को एउटा सरप्राइज पनि, झझल्काहरू झझल्का झझल्का भनिरहेको चाहिँ के होला र होइन, हामीलाई उपन्यासको फ्यान्टासीमा प्रवेश गरेर 300 पाना सिद्धिएपछि पुत्रुक्क ओर्लिने बानी लागेको छ कि होइन, यहाँको गर्मीबाट गएपछि काठमाडौँको उसमा सट्ट उत्रे जस्तो, अनि त्यो प्लेनमा बस्यो त अर्कै संसारमा बसेको जस्तो लाग्छ। फ्यान्टासीको वर्ल्डभन्दा बाहिर छ यो किताब, रियलिस्टिक कुराहरू छ यसमा। अब सबैलाई भाग पनि नपुग्ला किताब किन्छु भने पनि 20वटा छ जम्मा टोटलमा यहाँ आइपुगेको, बिस्तारै आउँछ। तर त्योभन्दा सजिलोसँग पाउन सक्ने चाहिँ आज राति 9:15 बजे नेपालको टाइम अनुसार श्रुति सम्वेकमा मैले यसको वाचन सुरु गरेको छु। पहिलो च्याप्टर र दोस्रो च्याप्टरको आधा आधीसम्म वाचन भएको छ। आज आउँछ। समय मिल्यो भने ujaloonline.com live सुन्न सक्नुहुन्छ। तपाईँले माथि गएर रेडियो कार्यक्रम क्लिक गर्नुभयो भने त्यहाँ डाउनलोड गर्ने पनि विन्डो आउँछ। फुर्सदले भरे भोलि डाउनलोड गर्दा पनि हुन्छ। मिल्यो भने यहाँको 7:15 7 कति बज्छ, नेपालको 9:15 बजे आज राति शुक्रबारको श्रुति सम्वेकमा आउँछ। समय मिल्यो भने सुन्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। हार्दिक धन्यवाद। म मेरा कुराहरू अब पट्टै लगाउँदिनँ। धन्यवादका साथ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।